अर्थमन्त्रीले भन्नुभयो छलाङ हानिन्छ। शीर्षक हेर्छु, विनियोजित रकम हेर्छु, छलाङ जसका हातमा डाडु पनि त्यतैतिर हानिएछ। के यो 15औं पञ्चवर्षीय योजनाका अधुरा काम सम्पन्न गर्ने गरी आयो? 16औं पञ्चवर्षीय योजनाको लक्ष्य भेदन गर्ने आयो? एसडिजी गोलका कुराहरू पुरा गर्ने गरी आयो? कुरा आयो भनियो 5 लाख पनि बजेट विनियोजन छ, शीर्षक छ, बजेट छैन। म नाम लिन चाहन्न, तर लाइन मिनिस्ट्रीका योजना कहाँ फालिए? माननीयहरू त्यसमाथि पनि प्रत्यक्ष नै निर्वाचन लडेर प्रतिस्पर्धा गरेर तल हुने नहुने सारा सपना बाँडेर घोषणापत्र हेरेर बोलेर आइयो। अनि के हामी चाहिँ अहिले यो ढाँटाको मानो पचाउनका निम्ति यहाँ बोल्नुपर्ने? अब के हुन्छ? जति आएको छ आएको मध्ये बहुवर्षे हो कि होइन, त्यो पनि एउटा हेर्नुपर्ने छ। एउटा पार्टीको जस्तो छ, सत्ता समीकरणको पनि छनक चाहिँ छैन। तितो भए तितो होस्, सत्य यही हो। भेट्न पाइएन, कुरा गर्न पाइएन, बजेट त लक हुन्छ नै, मन्त्रालयको ढोका पनि लक भए। ए दुश्मनै त होइन होला, हामी पनि गजब गजब देखियो। यो खालको एउटा स्थिति छ। परराष्ट्रमा पनि कुरा छ, राष्ट्रिय स्वाधीनताको कुरा गर्छौँ, विदेशी दूतावासले 20 करोड दिन्छ भनेर हिँडेपछि के को राष्ट्रिय स्वाधीनता? मान्छे ती लाइन लाग्छन् त स्थानीय निकाय, हामी के भएको? त्यो एउटा कुरा चाहिँ विचार गर्नुपर्छ। करेक्सन गरौँ भन्छु म, किनभने करेक्सन गर्न मिल्छ होला। मदन भण्डारी विश्वविद्यालयको बारेमा 1000 पल्ट बोलेँ, प्रधानमन्त्रीलाई प्रश्न सोधेँ, हुन्छ आउँछ गरिन्छ भन्नुभयो, उहाँले स्वादले भन्नुभयो। नीति कार्यक्रममा त आएन, फेरि सम्झाएँ। अर्थमन्त्रीज्यूले काँडा झुक्किएर भन्नुभयो, बजेटको किताब हेर्दा फेरि सिताङ्ग बनाउनु भयो। यस खालको कुराले के हुन्छ? कसका घरमा को बास बस्न गयो विदेश जाँदा 1.5 किलोमिटर बाटोलाई 1 करोडभन्दा बढी पैसा किन राखिदिएको? नाम लिन्न, दुश्मनी किन बोल्ने? सहप्रयोगको मात्रै कुरा गरिदिएको थियो, कानुन बनाइदिएको थियो भने पनि पूर्वाधार निर्माण गर्ने अधिकांश मन्त्रालयको 40% खर्च गर्थ्यो। युटिलिटी करिडोरहरू, सडकको, खानेपानीको, ढलको, विद्युतीकरणको, अप्टिकल फाइबरको, यो त हुन्थ्यो नि, त्यो पनि केही पनि छैन। कनिका छर्या जस्तो 20 लाखदेखि 25 लाखसम्म पैसा बाँड्या छ, अनि के चाहिँ हुन्छ त? न त्यहाँ पुग्छ न यहाँ रहन्छ। यो कुरा के हो भन्दाखेरि बजेट हाल्ने, पैसा नदिने, यहाँ ढुकुटीमै बस्छ, भइहाल्यो त। त्यस हिसाबले चाहिँ भयो। यसरी उत्पादन, उत्पादकत्व वृद्धि, सँगसँगै रोजगारी अभिवृद्धि, व्यापार घाटाको सन्तुलन, समृद्ध राष्ट्र सुखी नेपाली निर्माणको राष्ट्रिय आकाङ्क्षा चाहिँ पुरा हुने हो कि होइन, एकचोटि गम्भीरतापूर्वक सोच्न अनुरोध गर्न चाहन्छु। मेरो फेरि पनि भन्नु छ, सच्याउनुहुन्छ कि सच्याउनुहुन्न? एकदमै डुप्लिकेटेड पनि छ, कैयौँ मन्त्रालयहरूको डुप्लिकेटेड छ। केही मन्त्रीज्यूहरूले त यस्तो गर्नुभएको छ, म किताब त च्यात्दिन्न, किताब बोकेरै आइनँ, यही टेबलमा फिर्ता पनि गर्दिनँ, तर छेउको सियो पनि माझमा कुनै दिन पुग्यो भने त्यो दिन फेरि के भन्नुहुन्छ अरे? धरधरी रुनुहुन्छ कि धारे हात लाउनुहुन्छ कि यो बेठिक भयो भन्नुहुन्छ कि के भन्नुहुन्छ?
मैले मेरै निर्वाचन क्षेत्रको दुईटा भ्याली, मण्डन भ्याली र पाँचखाल भ्यालीको सिँचाइको कुरा उठाएँ। यहाँ यतिसम्म थाहा छैन मन्त्रीज्यूलाई, सभामुख महोदय, त्यस परियोजनासँग सम्बन्धित विष्णु पौडेल अर्थमन्त्री हुँदैको बेलामा परियोजना अगाडि सारेर त्यसको बारेमा डिटेल सर्वे पनि भइसक्यो। यहाँ अहिले सम्भाव्यता अध्ययन के सूचनामा पनि बस्नुहुन्न? ऊर्जा मन्त्रीज्यूको कुरा गरेको, सूचनामा पनि बस्नुहुन्न। त्यसले के गर्थ्यो होला? मान्छे विदेश जान रोकिन्थ्यो कि? देशभक्तिको आशा जाग्थ्यो कि? परराष्ट्रको नि कुरा गरौँ। हिमाल, हाम्रो हिमाल भारतको जीवन हो, हाम्रो हिमाल चीनको जीवन पनि हो, सुरक्षा पनि हो। किन 10-20 करोड मान्ने? उनीहरूले सुरक्षामा खर्च गर्नु पर्दैन, उनीहरूले पानीमा खर्च गर्नु पर्दैन, यत्तिकै बगेर जान्छ। अरू लाभ पनि लिएका छन्, बाढीको लाभ पनि लिएका छन्। टन्नैसित मागौँ न पैसा, हक हो हाम्रो। त्यो कुरा हामी खुलेर गरौँ। सधैँ किन हाम्रो चाहिँ इच्छाको कुरा नगर्ने, हाम्रो चाहिँ आवश्यकताको कुरा नगर्ने? लाभ बराबरी हुन्छ नि त। त्यस हिसाबले नि सोचौँ। राजदूतहरूको कुरा छ, व्यापारको दुनियाँ हो, नाफाको दुनियाँ हो। त्यसो हो भने हामी के बेच्न सक्छौँ, के लिन सक्छौँ, यो पनि कुरा गरौँ। चालु योजना बिहान भौतिक पूर्वाधार मन्त्रीज्यूसित भेट भयो, मेरो एउटै गुनासो छ, जुन परियोजनामा राज्यले 31 करोड खर्च गरेको छ, अब 2 वर्षपछि 1-1.5 करोड पैसाले त्यो जानुहुन्छ भनेदेखि अर्को 62 करोड खर्च गर्दा नि त्यतिको चाहिँ बाटो बन्दैन। त्यो चाहिँ सोचौँ। अर्को पनि गुनासो छ, भौतिक पूर्वाधार मन्त्रालयमा बजेटै कम राख्ने, 1500वटा योजना राख्न पर्ने, पैसा चाहिँ 152 अर्ब दिएर कसरी हुन्छ त? 300 अर्ब दिनु पर्यो नि। शासन त त्यही हो, गृह मन्त्रालयलाई यति भन्नु छ, शासन सडकमा हिँड्ने हलदार र मन्त्रालयमा बस्ने खरदारले चलाउँछ कि अरू कुरा त्यस्तै हो। कीर्तिनिधि विष्टले एउटा भनेको याद छ मलाई, त्यसैले चलाउँछ। किनभने उहाँले घटना सुनाउनु भएको छ, मैले लेखेको छु उहाँसित इन्टरभ्यू लिँदा। उहाँ प्रधानमन्त्री हुनुभयो, ठुलो सपना थियो अरे, घरदेखि सिंहदरबारसम्म आउने बाटो राम्रो होस्। आउँदा फाइल पनि ठिक छ, कागज पनि ठिक छ, भयो भयो, अब अन्तै बस्या छ, अन्तैबाट गुरुरु आएको छ, फर्केर जाँदा उस्तै छ अरे, दोस्रोपल्ट जाँदा नि त्यस्तै भयो अरे। यस्तो खालको स्थितिमा किन मन्त्रीज्यूहरू बस्ने? अलिकति इन्टरेक्सन गरे पनि हुन्छ नि त, सांसदहरूसित पनि सोधे पनि हुन्छ नि त कि हामी चाहिया नचाहिया, मुलुकको क्षमताभन्दा बढ्ता मलाई यो पनि देऊ, त्यो पनि ल्याऊ, हात्ती पनि किनिदेऊ, झोला पनि किनिदेऊ, बोकेर पनि लिएर आइदेऊ, यो त भन्दैनौ होला नि त। हामीले पनि त थोरै त बुझ्या होला मुलुकको हालत यो छ भनेर। त्यस हिसाबले अलिकति करेक्सन गरौँ, पुनर्विचार गरौँ। यो एक प्रकारको असमानता छ के यहाँनिर मानव विकासका सूचाङ्कहरू, यहाँनिर चालु परियोजनाको हालत बेहाल, त्यही अन्तको लामो कुरै गर्दिनँ। उही केपी ओलीको सरकारमा हाल्या योजना सहरी विकास मन्त्रालयले 5 लाख हालेको छ। अब 2 महिनापछि बनेपा डुब्छ, पूर्व जाने जम्मै डुब्छ, को को डुब्नुहुन्छ, अरू पनि डुब्नुहुन्छ नि, म मात्रै डुब्ने होइन, मैले त गाली खाने हो त्यहाँका मान्छेको, भनो भनो गरेन भनेर। अब मेरो हातमा केही छैन, मैले के गर्ने, म कराउने हो, कराइरहेको छु, भएन त के गरौँ भन्ने हो। झुन्डेर मर्न मिल्दैन, इन्द्रावतीमा सुनकोसीमा फदाल्न मिल्दैन। यो कहिले चाहिँ हुन्छ यो अलिकति कुरा, कहिले चाहिँ हुन्छ छलफल? आक्रोश पोखेको होइन, सत्य बताएको। रिसाउनु खुसाउनु तपाईँहरूको कुरा, भएको पनि फ्याल्नु छ भने नि फ्याल्नुहोस्, केही छैन। पहिला पनि यस्तो गरेकै थियो। एकछिन अगाडि अर्को मान्यज्यूले बोल्नु भएको थियो, मेरै निर्वाचन क्षेत्र पऱ्यो भनेर सुखा साताना नहालिदिया हो, अहिले कुरा चाहिँ ठुलो गरे मात्रै हो। समयमा बात उस्तै पनि थियो, ताल उही थियो के उही थियो, उही मौकाको खोजीमा हो, कसको हात माथि कसको हात तल, कुन बेला कुन बात कुन बेला कुन बात, फरक यति हो, समयको फरक हो, तरिका उही हो। अलिकति बदलौँ, आशा थियो, अलिकति सत्ता समीकरणले नयाँ प्रतिबद्धता जनाएको थियो, निकै आशावादी पनि हो, आशावादी हो, तर अत्यन्त उत्साह र हौसेको अवस्था होइन। त्यतिलाई त सम्बोधन गर्दै।